केही गर्न सकिन भन्दा भन्दै आज नयाँ दल दर्ता गर्नुपर्ने, नयाँ दल बनाउनु पर्ने परिस्थितिमा गुज्र्यौँ। हामी कहिलेसम्म दल मात्रै बनाइराख्ने, नेता मात्रै उत्पादन गरिराख्ने, जनताको आकाङ्क्षा, जनताको भावना, उनीहरूको अवस्था परिवर्तन गर्न कहिले सोच्ने? तपाईँहरूलाई दल, नेता, आफू बन्न विषय सोचेरै फुर्सद छैन?
पहिलो कुरा त हामीले के बुझ्नु पर्यो भने पार्टीहरूको राजनीतिक साङ्गठनिक संरचना एकातिर, समाज र जनताको आकाङ्क्षाको संरचना अर्कोतिर भएर नै यो परिस्थिति निर्माण भयो। र तपाईँले
त्यही जनताको आकाङ्क्षा सम्बोधन गर्न होइन पार्टी बनाउने।
त्यहाँ आउँदैछु, हामी रूपान्तरण हुनुपर्छ, परिष्कृत हुनुपर्छ, परिमार्जित हुनुपर्छ, जनताको जगमा जनताको आलोकमा चाहिँ उभिनुपर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण शिक्षा दियो। र अर्को शिक्षा चाहिँ हामीलाई के दिएन भने नेताहरूलाई, अब मभन्दा ठुला नेताहरूको कुरा गर्नुहुन्छ भने व्यवस्था बदलियो, 36 साल आयो, त्यहाँभन्दा अगाडि कति आयो कति आयो त्यसलाई छोडिदिउँ होइन, 36 साल त्यही नेताले परिवर्तन गर्नुभयो, 46 साल त्यही नेताको अगुवाईमा भयो, 62 63 जस्तो जो जनक्रान्ति एउटा चाहिँ व्यवस्थै रहेको व्यवस्थालाई फ्यालेर अर्को परिवर्तन भयो, तर नेताको अनुहार र नेताको खुट्टा तिनै खुट्टाले परिवर्तन गरे। तर त्यो परिवर्तन गर्ने त्यो संरचनाको नेतृत्व नयाँ पुस्ताले गर्न पाएन। आजको यो देशको लडाइँ के हो भन्दाखेरि परीक्षण भएको लिडरसिप र परीक्षण नभएको लिडरसिपको द्वन्द्व हो।
पार्टी सदस्यहरूले पार्टीको नेतृत्व तहले गरेको गलत कुरालाई गलत भनिदिन नसक्नु नै आजको परिस्थितिको जन्म हो। किनभने उहाँहरूले बेलैमा आफ्नो पार्टी नेतृत्वलाई सचेत गराएको अवस्था हुन्थ्यो, ल है हामी जनताबाट कटेको अवस्था छौँ, जनताको आवश्यकता पुरा गर्न हाम्रो ध्यान केन्द्रित भएन, त्यसकारणले जनताको आवश्यकता पुरा गर्नको लागि चाहिँ ध्यान केन्द्रित गर्नुपर्छ भनेर सचेत गराएको अवस्था हुन्थ्यो भने आज न देशको परिस्थिति यो हुन्थ्यो, न यो अवस्थाको सिर्जना हुन्थ्यो। त्यो यस्तो खालको चरित्रको विकास गरिएको छ नि, अब त्यसलाई छुच्चो शब्दमा भन्नु पऱ्यो भने दास्ता जस्तो के, दास्ता जस्तोको चरित्रको विकास गरिएको छ। त्यो चरित्रलाई चाहिँ अब उहाँहरूले तोड्नुपर्छ भन्ने हो क्या। यदि त्यो चरित्रलाई नतोड्ने हो भने फेरि पनि यो जनताको आवश्यकताले आएको बन्न सक्दैन।
युग सुहाउँदो दल भन्न सक्दैन।